तिनवटा खेती होइन, आलु र सिमी, काँक्रो र फर्सी, धान बाहेक चाहिँ यिनीहरू गर्न सकिने भयो।
आलु र सिमी उत्थेर बोडी त्यहाँ रहेका
नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी अहिले यो बुटोल 15 सिमनारमा आइपुगेका छौँ। मिठो फल आउने तरकारी खेती गरिराख्नु भएको छ। अहिले दुईवटा मात्र गरिराख्नु भएको छ, यतातिर फर्सी छ, आदि केही भागमा फर्सी छ भने बाँकी काँक्रो गरिराख्नु भएको छ।
तिनजना।
यसको के रहेछ त, उहाँले के देख्नुभयो शिक्षण पेसा र अहिलेको तरकारी बारीको तरकारी पेसाको चाहिँ के अन्तराम्य के देख्नुभयो? यहाँका सञ्चालक यो कुराकानी गर्न गइरहेका छौँ। स्वागत गरेँ हजुरलाई व्यवसाय नेपाल च्यानलमा। यहाँ चाहिँ के के गरिराख्नु भएको छ भन्नुभयो? कति?
यहाँ अहिले हामीले फर्सी र काँक्रा मात्रै गरेका छौँ।
ए फर्सी र काँक्रा हामीले सुनेर आयौँ, बाहिर बाहिर सुनेर आयौँ। करिब करिब दुई कति कति क्विन्टल बेचे भन्नुभयो काँक्रो?
यहाँ 10 कट्ठा, ए यहाँ 52 क्विन्टल जति बेच्यो।
52 क्विन्टल काँक्रो। अनि फर्सी चाहिँ बेच्नुभयो कि बेच्नु भएन?
फर्सी अलिअलि बेचियो, यो पनि 2 क्विन्टल जति बेचियो होला।
ए हजुर, कति भयो रिटायर हुनुभएको चाहिँ कति भयो?
रिटायर भएको त अहिले 76मा हो भनेपछि 6 वर्ष पुग्यो।
6-7 वर्ष भयो है। कसै यो तरकारी खेती गर्नुभएको चाहिँ कति भयो नि?
यो पनि भयो लगभग त्यही 6 वर्ष भयो।
ए 6 वर्ष भइसक्यो रिटायर हुने बित्तिकै?
शताब्दीदेखि हामीले यसलाई सामूहिक रूपमा चलायौँ।
हजुर।
अहिले सामूहिककाहरू अल्छी गरेर छोडे, अनि हामी तिनवटा मिलेर फेरि निरन्तरता दिएका छौँ, कृषिलाई निरन्तरता दिनुपर्छ भनेर तिनवटाले गरेका छौँ।
ए हजुर। ए यसलाई निरन्तरता दिइराख्नु भएको छ है। कस्तो हुँदो रहेछ नि, के पाउनुभयो अनि? पहिला पनि यही हो, सधैँ काँक्रो र फर्सी नै हो कि के
होइन, बोडी पनि लाउँथ्यौँ अनि अरू पनि लायौँ।
अरू के के लगाउनु भयो नि?
बोडी लगाइयो, काँक्रा, फर्सी, गोबी, आलु। योभन्दा अगाडि आलु थियो।
ए आलु थियो।
हजुर,
कुन सबैभन्दा राम्रो? गोबी, फर्सी, काँक्रो, बोडी, यिनीहरूमा चाहिँ अहिले यो फर्सी।
बोडी उत्पादन त बोडीले दिन्छ, पानी डब्केन भने अलि चाँडै गऱ्यो भने। तर बोडीको के हुन्छ भने विषादी धेरै प्रयोग गर्नुपर्ने, हैरान हुने, अनि गएन भने बिग्रिहाल्ने।
ए हजुर। ए बोडीमा समस्या चाहिँ।
एक दिन टिपेको अर्को दिन गयो कटाउनु नसके बिग्रिहाल्छ।
ए हजुर।
अनि सजिलो खोजेर अहिले काँक्रा
काँक्रा कहाँ अहिले चाहिँ ठिक लाग्यो काँक्रा? अहिलेसम्मको गरेको खेतीमा तपाईँलाई काँक्रा उपयुक्त लाग्यो कि?
काँक्रा ठिक यो बेच्न सकेपछि यो बोडी जस्तो बिग्रिन्न, अनि उत्पादन पनि धेरै आउने। 10 रुपियाँ किलो बेचे पनि त्यति घाटा चाहिँ नजाने, पर्ता चाहिँ उठ्ने भएर काँक्रा रोपेको।
ए भनेपछि 52 क्विन्टल बेचिसक्नुभयो, अझ छ।
अब लगभग थोरै छ अहिले, 2-4 क्विन्टल आउला, अब धेरै नआउला। अब फेरि अब मासेर अरू लाउनु पर्ला।
कति खेती लगाउनुहुन्छ नि यो चाहिँ? जस्तै अब अहिले काँक्रो र फर्सी छ, यो पछि चाहिँ के लगाउने? कति खेती वर्षमा कति खेती?
यो पछि यहाँ डुबान भएकोले बर्खा त्यो बोडीलाई यो बोलिया डुबेपछि गयो, फल्यात्तै गयो।
हजुर।
अनि यो समय धानै रोप्ने, अलि चाँडै पाक्ने।
ए हजुर।
अनि त्यसपछि धानपछि फेरि अब त्यही आलु
त्यसपछि धानपछि भनेपछि के दुई बारी मात्र हुने हो कि तिन बारी हुन्छ?
सिमी त्यतिखेर लाउने।
तिन खेती हुन्छ कि दुई खेती?
तिन खेती हुन्छ, तिन खेती मजाले हुन्छ।
ए तिन खेती मजाले हुने होइन?
त्यतिखेर आलु हुन्छ, सिमी हुन्छ, धानपछि आलु सिमी हुने भयो।
धान हुने भयो, त्यसपछि काँक्रो,
अनि त्यसपछि काँक्रा फर्सी
काँक्रा फर्सी हुने भयो होइन? तर्के जाने भने हामी आउनुको कारण भनेको के के गर्न सकिन्छ भनेर हो। मान्छेहरू अलमलमा नजानेर दुई खेती गरेर आउँछ, दुई खेती पनि फेरि
गर्न सकिन्छ। बोडीबाट पनि राम्रो हुन्छ। यहाँ अलि गहिरो भएकोले यसमा पानी जमेपछि गएर हो अलि माथितिर यो डाँडामा त्यहाँ टनेल छ, त्यहाँ लगाएको। त्यो एक कट्ठा 2 लाखको त्यो साल माघ पनि खुब आयो, बोडीहरू लगाएर हिँड्छन्, 2 लाखको बेचे
ए एक कट्ठामै 2 लाखको बोडी?
2 लाखको बोडी बेचे।
ए भनेपछि उता शिक्षण पेसाभन्दा यता पो राम्रो रहेछ भन्ने भयो क्या हो?
यो घर पऱ्यो होइन, हामीले नभएर हाम्रो त्यही सामूहिकमा गरेका एकजना हुनुहुन्थ्यो, उहाँले पहिला त्यो लगाएपछि त्यसैको प्रेरणामा हामीले यहाँ गरेका हौँ।
दुःख गर भने साथीहरूले। ए
पहिला यो 22 कट्ठामा गरेका हौँ, सबै ल्याएर तलसम्म हो।
ए हजुर।
अनि अरू साथीहरू कोही जापान गए, कोही अल्छी गरेर छोडे, एकजना बित्नु हो।
ए
त्यो भएपछि फुर्सद फेरि कसैलाई नै एकान्त भैँसी पालेका भ्याउनु भनेर अरू छोडे। हामीले निरन्तर त टुटाउनु हुन्न भनेर दुईवटा चाहिँ लागेका छौँ समूह।
लागिराख्नु भएको छ। ए भइरहेको छ, जे होस् लागे अनुसार ठिकै छ।
होइन, त्यो घाटा चाहिँ छैन, घाटा चाहिँ छैन।
आफूले खान पनि पाइयो, आफूले खान पनि पाइयो, बजारमा बिक्री वितरण।
खान पाए त खाएको मूल्य चाहिँ गर्दैनन्, किनेर खाँदाखेरि पनि त लाग्छ नि थुप्रै।
हजुर।
त्यो पनि हुन्छ।
अब भनेपछि हामीले परम्परागत खेती अनुसार, परम्परागत अनुसार दुईवटा खेती मात्र गर्थ्यौँ, धान गहुँ मात्र गरिन्थ्यो। अहिले चाहिँ अब आधुनिक प्रणाली अनुसार चाहिँ कम्तीमा तिनवटा गर्न सकियो।
तिन खेती सहजै हुन्छ, सहजै हुन्छ।
नगदे बाली त्यही पनि धान बाहेक चाहिँ नगद आउने भयो, तुका तुका आउने होइन।
हजुर,
अनि धान बाहेक चाहिँ हामीले आलु लगायौँ, आलुपछि यो आलु सिमी दुईवटा हुने भयो।
आलु र सिमी त्यतिखेर हुने भयो, अनि मुला पनि हुने भयो। त्यो मुला पनि लगाएको थियौँ पोहोर।
मुला।
मुलाको फेरि अहिले सिन्की बनाउने उद्योग त्यति चलाउन नसकेकोले अहिले मुला बन्द गरेको।
ए अहिले मुला बन्द गर्नुभयो।
मुला धेरै भएको थियो हुन त, अझ थोरै त्यतिमा कति 30,000को 2 कट्ठामा लगाएको 30,000को मुला भएको थियो।
30,000को मुला 2 कट्ठामै? ए भनेपछि 90 दिनमा,
फेरि 60 दिनमै त अब लगभग तयार हुने, 60 दिनपछि तयार भयो नि मुला दिएको हो।
60 दिनमा, 60 दिनमा 30,000 दियो होइन?
त्यो चाहिँ त्यहाँ अलिक सहकारीले सिन्की बेच्न सकेन र
ए यो चाहिँ के कहाँ, यो यसको बजार चाहिँ कहाँ हो नि?
त्यो यसको बजार त लगभग मेरो बुहारीले बजार हाट बजार जान्छ, त्यो स्यामलार अनि नयाँ गाउँ रानीबगिया, आज रानीबगिया गइछ।
ए यो कुन कुन जातको हो अहिले लगाइराख्नु भएको? यो चाहिँ के हो?
आमनगर यो फर्सी त खै के जातको लागि हो हेरिएन।
यो कुन हो? फर्सी कुन हो? ए खालि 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 फर्सी फर्सी भनेर ल्याउनु भएको, यस्तो छ फर्सी होइन?
काँक्रा डाइनेस्टी र
फर्सी भनेर ल्याउनु भएको मात्र?
मन्टा हजुर हजुर, नाम त थियो, हामीले केयर गर्न लागिएन कि मन्टा उत्पादन गर्ने भनेर ख्याल गरिएन।
ए खासै ख्याल गरिएन। यो चाहिँ फर्सी फर्सी भयो, यहाँ लटरम्म फल्याएको छ होइन फर्सी?
लगभग बरु मन्टाभन्दा फल चाहिँ हालेको छ, फल बेच्न गाह्रो हुन्छ फेरि।
ए हजुर ए मुन्टा पनि बिक्री हुन्छ?
मुन्टा हो बिक्री हो भने मुन्टा चाहिँ यसले अलिक कम छोड्यो, छोड्नलाई बेच्नलाई बेच्छ, मुन्टा बेच्नै लागेको मुन्टामा फाइदा हुने पनि हो, झ्याप झ्याप जान्छ फेरि।
ए नभए मुन्टा नै हो बिक्री हुने? ए फलभन्दा मुन्टामा फाइदा? ए यो काँक्रो चाहिँ कुन कुन जातको काँक्रो हो नि यो?
काँक्रो डाइनेस्टी जातको, डाइनेस्टी र माइको,
हजुर ए डाइनेस्टिक र माइको?
माइको हजुर,
ए माइको र डाइनेस्टिक, यो के लोकलसँग मिल्दोजुल्दो हो कि के हो?
धेरै डाइनेस्टी हो लगभग त्यो खिराभन्दा लोकल जस्तै जस्तै छ।
हजुर ए
यहाँ कता कति यो पछि नउम्रेर थपेको माइको लोकल जस्तै मोटो मोटो फलेछ, कता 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 कति छ त्यस्तो।
ए हजुर ए ए ए ए त्यही त लोकल जस्तै रहेछ यी, लोकल जस्तै छ नि छन चाहिँ है?
ल हेर्नुहोस् काँक्रा लोकल जस्तै छ, मिठो पनि मिठो छ। ऊ नमनारायणले यहीँ मिठा भयो भनेर यिनै खाने गर्छन्।
ए हजुर लोकल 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 जस्तै देखिँदो रहेछ है।
यो त प्यालो
52 क्विन्टल बेचिसक्नुभयो है।
नमनारायण, ल ल काँक्रा हेर त, यहाँ त हिजो टिपेको,
ए
भेटाउन अलि खोज्नुपर्छ।
अब यो पछि धान लगाउँछु भन्नुभयो है?
यो पछि धान बर्खामा पानी आयो भने पोहोर साल आएन पानी, धेरै पछि आयो, साउना बढी हुँदो रहेछ, परा डुबेको भएर हामीले पोहोर
ए हजुर अहिले पनि काँक्रो त अहिले पनि आइरह त, यहाँ आइरह त पुरै लोकल देखिँदो रहेछ।
काँक्रा आइरहेछ, आछ आछ आछ। यो अघिल्लो जति यो पछिल्लो हो, नउम्रेर थपेको, यो अलिक कम फल्यो। ऊ त खत खत दाउरा चिने झैँ दाउरा थुपारे झैँ खत खत खाँदै लागेको हो नि त कि एकै ठाउँमा 5-7 किलो आउँथ्यो।
ए हजुर ए एकै ठाउँमा?
एक ठाउँ बसेपछि 5-7 किलो टिप्ने हो।
ए हजुर यसलाई गोडमेलको समस्या चाहिँ के हुन्छ, के ख्याल गर्नुपर्ने?
यो गोड्नुपर्ने हाल, यो गोड्न गोडे घाम एक फेर पानी आइराख्यो, त्यो भएर फेरि पलायो।
ऊ यहाँ पनि रहेछ। ए हजुर ए घाँस चाहिँ
घाँस यो मादा त यो उसलाई यो मल्चिङ
यो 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 ठुलो चाहिँ के टिप्न बिर्सिनु भयो कि हो? यो ठुलो छ त नि यहाँ त।
हो हो, ए त्यो हो, लिनुहोस् त, त्यो लोकल जस्तै हो, त्यो मिठो छ।
ए ए ए यो चाहिँ टिप्न बिर्सेर यस्तो हुँदो रहेछ, धेरै भएर होला होइन?
बिर्सेको होइन, बिर्सेको होइन, बिर्सेको होइन, यो बल्ल तयार भयो यो खाना।
ए ए त्यस्तो हो।
तर यता यता माटल छोएछ, यो चाहिँ मिठो थियो कि
यो यिनीहरू चाहिँ बल्ल तयार भएको यो? ए यहाँ पनि छ।
यही जातको छ। यो होइन, यो छिप्पेको हो, यो अर्को जातको हो, यो जात होइन।
ए त्यो चाहिँ सिपेको? ए फरक फरक जातको रहेछ है। के के गर्नुहुन्छ यसलाई ख्याल गर्नलाई चाहिँ? यहाँ रहेछ लोकल। ल
ख्याल त त्यो झार गोड्न गोड्दा गोड्दै आयो, अरू त हो। यो हो, यो चाहिँ भिटामिन पनि छरेको छैन, र पनि हर्लक हर्लक भएछ।
ए ठुलो हुँदो रहेछ, 1-1.5 केजीको हुँदो रहेछ एउटै। यसलाई चाहिँ के गर्नुपर्छ नि, विषादीहरू हाल्ने गर्नु भएको छैन?
विषादी हालिहालेको छौँ, किराहरूलाई पासो हालेका छौँ।
ए किरालाई पासो? त्यो भने के किरा सिधै गएर त्यहीँ बस्ने के?
हजुर, अलिअलि त्यहीँ भाले त्यहीँ गएर बस्छ, पोथीले बतासे फुल पारेपछि कुहिन्न। यो तल माटो छोएर कुहेको हो, किराले छोएको होइन।
हजुर
कता कति छोछ किराले, छलिएको कता कतिले फुल पाऱ्यो होला।
ए हजुर हजुर
अब लगभग 10-15%लाई नोक्सान मान्न भएन, त्यही भएर हामीले विष छरेको छैन।
हजुर। ए अब यहाँ हामीले अहिले बोलिरहेको मुख्य सन्देश चाहिँ दर्शकहरूलाई के भयो भने तिनवटा खेती चाहिँ बोडी र के भन्नुभयो, बोडी आलु होइन, आलु र सिमी, काँक्रो र फर्सी, धान बाहेक चाहिँ यिनीहरू गर्न सकिने भयो।
आलु र सिमी उत्थेर बोडी त्यहाँ रहेकालाई त हुन्छ बिक्री गर्नलाई, बिक्री गर्न धान बिक्री गर्न त।
हजुर बिक्री गर्नलाई, बिक्री वितरणको लागि भएन है। अब कति समय रहन्छ? अब कति एक महिना जस्तो कति समय रहन्छ यो?
अब यो राम्रो टिके अब कसो 10-15 दिन टिक्ने हो। अघिल्लो त अब लगभग उत्रियो सर भइगयो, पहिला उम्रेको भइयो, पछि नउम्रेका थपेका थियौँ, थपेको चाहिँ ल जाऊँ गर्मी भयो अब होला।
ए हजुर यही खेती गरेको 6 वर्ष कति 5-7 वर्ष भयो तपाईँको।
यो खेती गर्नलाई चाहिँ के के कुरामा ध्यान चाहिँ के कुरामा पुर्याउनु पर्ने रहेछ यो?
खोइ त्यति ध्यान त मलजल गर्नु पऱ्यो र अनि त्यो मौसम ख्याल गरेर अरू त त्यो किरा लाग्नेबाट जोगाउनु पऱ्यो।
किरा लाग्ने जो औषधि युज नगरेर अर्को पनि हुँदो रहेछ होइन जोगाउने?
अरू त पासो राखेका छन् किरालाई, त्यो पासाले काम गर्छ।
त्यो पासो भने के को हो त्यो?
त्यो पोथीको बास्ना आउने ऊ छ क्या त्यसमा, अनि भाले जति पोथी आइरहेछ भने त्यहीँ जान्छ, त्यहीँ मर्छ।
ए हजुर, ए सबै त्यही मान्ने भयो।
भाले जति त्यहीँ मरेपछि पोथीले बतासे फुल पार्ने भयो।
आफ्नो स्वास्थ्य पनि जोगाइयो अनि ग्राहकको पनि स्वास्थ्यलाई ख्याल गर्न पाइयो, त्यति भएपछि होइन?
हजुर, यो ढुसी लाग्यो भने ढुसीको लागि नछरी हुन्न।
हजुर,
हाम्रो यो ढुसी खोइ ढुसी लागेन, किरालाई हामीले छरिया छैन। किरालाई खासै छर्न पर्दैन, त्यही पासो राखिदियो भने।
ए हजुर। यसको के छ, यसलाई अझ थप विस्तार गर्ने सोच केही बनाउनु भएको छ?
खोइ छैन सर, केला भने गर्न पर्ने त हो।
हजुर
फुर्सद घर त्यो दुईवटा गाई पनि छ, अनि गर्ने मान्छे घर छोरो नोकरी जान्छ, बुहारी व्यापारमा जाने, अनि मैले मात्र हेर्न पर्ने भएर त्यही दुईवटा मिलेर गरे हो।
हजुर।
उहाँको पनि त्यस्तै छ।
भनेपछि सामान्य खेती गर्दा पनि अलि तरिका पुर्यायो भने सामान्य जमिनमा पनि हामीले उत्पादन गरेर आएको परम्परागत खेतीभन्दा फरक तरिकाले उत्पादन पनि गर्न सकियो, आय आर्जन पनि गर्न सकियो भन्ने कुरा भयो होइन?
हजुर हजुर।
अन्तमा चाहिँ हजुरले केही भन्नुपर्ने नेपाली कृषक दाजुभाइलाई जसको थोरै जमिन जग्गा जमिन छ अथवा देश विदेशबाट हेर्ने थोरै जग्गा जमिन भएको, स्रोत थोरै भएको, क्षमता थोरै भएको, लगानी थोरै भएकोलाई चाहिँ यो यस्तो गर्न सकिन्छ, सामान्य लगानीबाट पनि यस्तो गर्न सकिन्छ भन्ने चाहिँ तपाईँको केही सुझाव?
मिहिनेत चाहिँ धेरै गर्नुपर्छ, मिहिनेत गरेपछि हुन्छ, मिहिनेत गरेपछि हुन्छ हुन्छ।
मिहिनेत गरेपछि सानोमा पनि ठुलो उत्पादन गर्न सकिन्छ, सानैबाट सुरु गरेर ठुलो बनाउन सकिन्छ भन्ने हो।
अलिअलि नगरपालिकाले नि गरेर हेर्छ, स्रोतै छैन भने त्यता पनि अनुदान केही हुन्छ।
हजुर।
हामीले पनि अलिअलि अनुदान ल्याएको, यसलाई
ए यसलाई पनि दिएको छ, हेरिरहेछ नगरपालिका, स्थानीय सरकारले हेरिरहेछ।
अनुदान ल्याएको कसो हो कसो होइन, मागमा आधारित भनेर अनुदानै दिएको लगभग यसमा यो।
के गर्छ, बिउ बिज दिन्छ कि के? ए मागमा आधारित भने तपाईँले जति दाबी गर्नुहुन्छ
अनि त्यहाँ घर पछाडि लगाएको र 13 कट्ठालाई हामीले लगभग 1 लाख जति त अनुदान ल्याएको यो बालीको लागि मात्रै।
वार्षिक। ए त्यो त राम्रै भयो होइन, त्यो चाहिँ पुस गर्ने काम नै भयो स्थानीय सरकारबाट।
हो
सरकारले गरेन गरेन भन्दा ठाउँमा रहेन, गर्नेलाई गरिरहेछ भन्ने भयो।
छैन, गर्नेलाई छ।
अघि अनौपचारिक रूपमा डेनमार्कमा के भन्नुभएको थियो गर्नेलाई?
अनि डेनमार्कमा त्यहाँ 4 महिना मात्रै पानी तताएर पठाएको हुन्छ अरे ग्रिन हाउसमा, त्यो बेला खेती उतारिसक्नु पर्ने हो।
ए हजुर।
अनि नउतारे पानी बन्द गरिदिन्छ, खेती स्याङ्ग्यो त्यत्तिकै रहन्छ अरे। एउटै टाइममा छार लगाउनु पऱ्यो, एउटै टाइममा स्याहार गर्नु पऱ्यो, अनि सरकारलाई बुझाउनु।
गऱ्यो भने हुतुहुत गऱ्यो भने, खटेर गऱ्यो भने 4 महिनामा वर्ष दिन पुग्छ।
उनीहरूले तिमीहरू त कति भाग्यशाली छौ, तिम्रा 3-3 सिजन खेती हुन्छ, हाम्रो त एक सिजन हो भन्छन् रे, र पनि खाना पुऱ्याएर बाहिर पठाउँछन् रे। हामी त त्यो अहिले कमल श्रेष्ठ पहिला प्रदेश संसद हुनुहुन्थ्यो अघिल्लो कार्यकालमा, उहाँले हाम्रो देश यति भाग्यशाली छ, 6 महिना पहाड गर, 6 महिना तराई गर।
हजुर।
यो बर्खा सिजनमा तराईमा पानी हुने, अनि हिउँद बर्खाभरि पहाडमा तरकारी, हिउँदभरि तराईमा तरकारी, जाडोभरि भन्नुहुन्थ्यो।
कस्तो राम्रो कुरा।
त्यस्तो हो कि गर्न सके गरौँ भने छ, जाँगर हुनु पर्यो।
हजुर। जाँगर हुनु पऱ्यो, सिक्नलाई अहिले स्थानीय सरकारले सपोर्ट गरिरहेछ। हजुर हस्, धन्यवाद, निरन्तरताको शुभकामना तपाईँलाई। हस्, धन्यवाद।